नमस्कार मित्रहरू, सदाको झैँ आज पनि हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोगको पाठ्यक्रम आधारित भएर नमुना प्रश्नपत्रहरू लिएर आइसकेका छौँ र आज हामी नमुना प्रश्नपत्रको क्रममा नमुना प्रश्नपत्र 2 मा रहेका छौँ र हिजो हामी 1 अपलोड गरेका छौँ। र साथै तपाईँलाई के जानकारी गराउन चाहन्छु भने छिट्टै तपाईँहरूको लागि यही युट्युब स्टडी रुम नेपाल मार्फत लाइभ क्लासमा पनि तपाईँले शिक्षक सेवा आयोगको कम्प्लिट कोर्सको तयारी गर्न पाउनुहुन्छ, त्यो पनि फ्रीमा हुनेछ। र तपाईँहरू यदि पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरूसँग यही अनुरोध गर्न चाहे कि कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले तपाईँहरूको लागि राखेका यस्ता महत्त्वपूर्ण भिडियोहरूको सूचना तपाईँलाई सबभन्दा पहिला प्राप्त होस्। र भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा पनि सेयर गर्न नभुल्नुहोला। यति भन्दै लागि आजको विषयवस्तुतर्फ विषयवस्तुमा प्रवेश गर्नुभन्दा एउटा अनुरोध तपाईँलाई के गर्न चाहे भने तपाईँ कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा अवश्य नै उल्लेख गर्नुहोला। र लागौँ अब आजका प्रश्नहरूतर्फ। प्रश्नहरूतर्फ लाग्ने क्रममा हामीले कुरा गरिरहेका छौँ खण्ड कमा, जहाँ निम्न माध्यमिक तहको शिक्षकमा 15वटा सामान्य ज्ञान र समसामयिक विषयमा बाट प्रश्न आउँछ। यो 15वटा हुन्छ जहाँ सामान्य ज्ञान र समसामयिक विषयहरू समावेश गरिएका छन् र आज हामी यही विषयमा कुरा गर्दैछौँ। यहाँ प्रश्न नम्बर 1 रहेको छ, वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? क शुक्र ग्रह, ख शनि ग्रह, ग बृहस्पति ग्रह र घ बुध ग्रह। वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? र एकको सही जवाफ हुन्छ अप्सन नम्बर क शुक्र ग्रह। शुक्र ग्रहमा वर्षभन्दा पनि दिन लामो रहेको छ। त्यस्तै पालो प्रश्न नम्बर 2 मा कुरा गरौँ, भारत र पाकिस्तान बीचको सीमारेखालाई के भनिन्छ? भारत र पाकिस्तान बीचको सीमारेखालाई के भनिन्छ? क ड्युरेन्ड लाइन, ख रेड क्लिफ लाइन, ग मेजिनट लाइन र घ मेकमोहन लाइन। भारत र पाकिस्तान बीचको सीमारेखालाई रेड क्लिफ लाइन भनिन्छ। यसको सही जवाफ हुन्छ रेड क्लिफ लाइन। त्यस्तै पालो प्रश्न नम्बर 3 को रहेको छ, पवित्र भूमि भन्नाले कुन ठाउँलाई बुझिन्छ? पवित्र भूमि भन्नाले कुन ठाउँलाई बुझिन्छ? क इटाली, ख अमृतसर भारत, ग रोम इटाली र घ जेरुसलेम इजरायल। पवित्र भूमि भन्नाले जेरुसलेम इजरायललाई बुझिन्छ। पवित्र भूमि भन्नाले जेरुसलेम इजरायललाई बुझिन्छ। त्यस्तै पालो प्रश्न नम्बर 4 को रहेको छ। प्रश्न नम्बर 4 मा निजामती कर्मचारीलाई पेन्सन दिने चलन कुन राणा प्रधानमन्त्रीको पालामा चलेको हो? निजामती कर्मचारीहरूलाई पेन्सन दिने चलन कुन राणा प्रधानमन्त्रीको पालामा चलेको हो? क चन्द्र शमशेर, ख जुद्ध शमशेर, ग वीर शमशेर र घ भीम शमशेर। र यसका सही जवाफ हुन्छ जुद्ध शमशेर। जुद्ध शमशेरका पालादेखि निजामती कर्मचारीहरूलाई पेन्सन दिनेको सुरुवात भएको हो। प्रश्न नम्बर 5, देवताहरूको वैद्य कसलाई भनिन्छ? देवताहरूको वैद्य कसलाई भनिन्छ? क कार्तिकेय, ख धन्वन्तरी, ग अश्विनी कुमार र घ सुशेषन वैद्य। र देवताहरूको वैद्य भनेर अश्विनी कुमारलाई बुझिन्छ। र त्यस्तै पालो प्रश्न नम्बर 6 को रहेको छ, फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा बनेको हो? फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा बनेको हो? क अमेरिका, ख बेलायत, ग चीन, घ जापान। र सही जवाफ हुन्छ बेलायत सरकारको सहयोगमा बनेको हो। यो 0.5 मेगावाटको रहेको थियो र नेपालमा बनेको पहिलो जलविद्युत आयोजना हो र फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा बनेको हो। पालो प्रश्न नम्बर 7 को रहेको छ, रेनबो ट्राउट माछाको सुरुवात कुन जिल्लाबाट भएको हो? रेनबो ट्राउट माछाको सुरुवात कुन जिल्लाबाट भएको हो? क रोल्पा, ख काभ्रे, ग नुवाकोट र घ पर्वत। र सही जवाफ हुन्छ अप्सन नम्बर ग नुवाकोट जिल्लाबाट रेनबो ट्राउट माछाको सुरुवात गरिएको हो। प्रश्न नम्बर 8, नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि ल्याएको हो? नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि ल्याएको हो? छैठौं योजना, 12औं योजना, 10औं योजना र आठौं योजना। सही जवाफ हुन्छ आठौं योजनादेखि नेपालमा दिगो विकासको अवधारणा ल्याएको हो। र त्यस्तै पालो प्रश्न नम्बर 9 को रहेको छ, सबैभन्दा हलुका धातु कुन हो? सबैभन्दा हलुका धातु कुन हो? क हिलियम, ख लिथियम, ग ब्युटेन र घ प्रोपेन। सबैभन्दा हलुका धातु कुन हो? हिलियम, लिथियम, ब्युटेन, प्रोपेन। र सही जवाफ हुन्छ लिथियम। यसको सही जवाफ हुन्छ लिथियम। र त्यस्तै पालो अब अर्को प्रश्नको रहेको छ, प्रश्न नम्बर 10 को। प्रश्न नम्बर 10 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 10 को पालो रहेको छ अब। र प्रश्न नम्बर 10 मा के भनेको छ भने सबैभन्दा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सबैभन्दा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? क बेलायत, ख रुस, ग चीन र घ अमेरिका। सबैभन्दा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस रहेका छन्। र तपाईले धेरै किताबहरूमा बेलायत पाउनुहुन्छ, तर बेलायत होइन, आधिकारिक रूपमा तपाईले un.org मा गएर हेर्न सक्नुहुनेछ। त्यो भएर सबैभन्दा भिटो बढी प्रयोग गर्ने राष्ट्र पनि रुस, सबभन्दा पहिलो पटक प्रयोग गर्ने पनि रुस, दोहोरो प्रयोग गर्ने पनि रुस र सबभन्दा कम पटक प्रयोग गर्ने भनेको फ्रान्स रहेका हो। फ्रान्स 16 पटक हो। तपाई धेरै किताबमा चाइना पाउनुहुन्छ, तर चाइना 18 पटक भिटो प्रयोग गरेका छन् भने फ्रान्सले 16 पटक मात्रै हो। त्यो भएर सबैभन्दा कम प्रयोग गर्ने फ्रान्स, सबभन्दा धेरै गर्ने रुस, दोहोरो गर्ने रुस र पहिलो गर्ने रुस रहेका छन्। र त्यस्तै प्रश्न नम्बर 11, भुटानको पैसालाई के भनिन्छ? भुटानको पैसालाई के भनिन्छ वा रुपैयाँलाई के भनिन्छ? क रुफिया, ख रुपी, ग टाका र घ नेगुल्ट्रम। र सही जवाफ हुन्छ अप्सन नम्बर घ भुटानको पैसालाई नेगुल्ट्रम भनिन्छ। त्यस्तै पालो प्रश्न नम्बर 12 को रहेको छ, सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? क लामटाङ राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज र ग शिवपुरी राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। सबैभन्दा बढी उचाइमा रहेका राष्ट्रिय निकुञ्जको सही जवाफ हुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यस्तै पालो प्रश्न नम्बर 13, नेपालको पहिलो स्तरको नदी कुन होइन? नेपालको पहिलो स्तरको नदी कुन होइन? क बागमती, ख महाकाली, ग तमोर, घ इन्द्रावती। पहिलो स्तरको नदी कुन होइन? र सही जवाफ हुन्छ बागमती पहिलो स्तरका नदी होइन। बागमती दोस्रो स्तरका नदी हो। त्यस्तै प्रश्न नम्बर 14, विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो? विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो? क भारत, ख मेक्सिको, ग चाइना र घ इजिप्ट। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने मुलुक चीन रहेका हो। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने मुलुक कुन त? चीन रहेका छन्। त्यस्तै पालो प्रश्न नम्बर 15, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यो भनाइ कसको हो? क दलाई लामा, ख सद्गुरु, ग स्टिभ जन्स र ग एपीजे अब्दुल कलाम। र यसको सही जवाफ हुन्छ एपीजे अब्दुल कलामले बोलेका हुन्। र अर्को प्रश्न 16 का रहेका छन् पालो। र अब हामी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान, जहाँबाट 20वटा प्रश्न हामीलाई निमाविमा आउँछ, त्यसमा कुरा गर्छौँ। प्रश्न नम्बर 16, शिक्षा इश्तिहार 1996 अनुसार विद्यालय तहको संरचना कुन ठिक हो? शिक्षा इश्तिहार 1996 अनुसार विद्यालय तहको संरचना कुन ठिक हो? क 3+4+3, ख 5+3+2, ग 3+2 3+2 र घ 1+5+3+2। र 1996 माघ 8 गतेका अनुसार सही जवाफ हुन्छ 3+4+3। र यही संरचना 2028मा दोहोरिएको देखिन्छ। र अर्को प्रश्न नम्बर 17, शिक्षाको सङ्कुचित अर्थले नसमेटिने पक्ष कुन हो? शिक्षाको सङ्कुचित अर्थले नसमेटिने पक्ष कुन हो? क शैक्षिक संस्थाभित्र दिइने शिक्षा, ख व्यवहारिक नहुने शिक्षा, ग शिक्षा ज्ञानको सञ्चितको रूपमा रहने र घ शिक्षा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्राप्त हुने। कुन शिक्षा सङ्कुचित होइन? र सही जवाफ हुन्छ घ सङ्कुचित होइन। प्रत्यक्ष, अप्रत्यक्ष, औपचारिक, अनौपचारिक र अतिरिक्त स्वरूपमा दिइने शिक्षा व्यापक अर्थ हो। त्यस्तै प्रश्न नम्बर 18, शिक्षण विधिको छनौट गर्ने मुख्य आधार कुन हो? हामीले विद्यार्थीलाई शिक्षण गर्न छनौट गरिने विधि के को आधारमा गर्ने? क विद्यार्थीको पूर्व ज्ञानको आधारमा, ख विषयवस्तु र पाठको प्रकृतिको आधारमा, ग शैक्षिक सामग्रीको आधारमा र विद्यार्थीको उमेरको आधारमा। र हामीले विधि चयन गर्दा ध्यान दिनै पर्ने कुरा विषयवस्तुको प्रकृति र पाठ हो, किनभने पाठ प्रयोगात्मक छ भने हामी प्रयोगात्मक विधि छनौट गर्छौँ। यदि विषयवस्तु तपाईँको मौखिक छ, मौखिक खालका विधिहरू प्रयोग गर्छौँ। त्यो भएर विषयवस्तुका पाठका प्रकृति अनुसार हामी विधि चयन गर्नुपर्छ। र अर्को प्रश्न 19 रहेको छ, दैनिक पाठ योजनाको मुख्य अङ्ग कुन हो? दैनिक पाठ योजनाको मुख्य अङ्ग कुन हो? क उद्देश्य, ख मूल्याङ्कन, ग शैक्षिक सामग्री र घ शिक्षण विधि। दैनिक पाठ योजनाको मुख्य अङ्ग विशिष्ट उद्देश्य हो। त्यो भएर सही जवाफ हुन्छ उद्देश्य। र त्यस्तै प्रश्न नम्बर 20, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? क अक्षराङ्कन, ख नेपाली वर्णमाला, ग श्रुतिबोध र घ श्रेष्ठता पाठ्यपुस्तक। र सही जवाफ हुन्छ नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्कन हो, जसको लेखक जय पृथ्वीबहादुर सिंह रहेका छन् र यो देव शमशेरले 1958मा लेख्न लगाएका पुस्तक हो, जसमा 42वटा पृष्ठहरू रहेका थिए। र त्यस्तै पालो प्रश्न नम्बर 21 को रहेको छ, विद्यालय क्षेत्र सुधार योजना अनुसार शिक्षकको पेसागत वृत्ति विकासका लागि व्यवस्था गरेको चार तहको वा चार चरणको व्यवस्था तलका मध्ये कुन क्रममा रहेका छन्? क नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ, ख नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, ग नवप्रवेशी, निपुण, विशेषज्ञ र अनुभवी, र घ नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण। सही जवाफ हुन्छ न अ निबी, न अ निबी। त्यही भएर न अ निबी भनेको कहाँ छ? अप्सन कमा, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। त्यस्तै पालो प्रश्न नम्बर 22, लिखित परीक्षा किन आवश्यक छ? लिखित परीक्षा किन आवश्यक छ? क सबै विषयवस्तु समेट्नलाई, ख विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्नलाई, र ग कक्षा चढाउने आधार बनाउनलाई, घ प्रथम, द्वितीय, तृतीय छुट्याउनलाई। लिखित परीक्षा किन जरुरी छ? लिखित परीक्षा विद्यार्थीको अभिव्यक्ति कला, विद्यार्थीका लेखाइ कला जान्नको लागि महत्त्वपूर्ण छ। त्यस्तै प्रश्न नम्बर 23, मापन र मूल्याङ्कनको सम्बन्धमा कुन भनाइ ठिक छ? मापन र मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ ठिक छ? मापन र मूल्याङ्कन भनेको एउटै हो, होइन के हो? त्यस्तै ख मापनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले स्तर निर्धारण गर्छ। ग मूल्याङ्कनले मूल्य निर्धारण गर्छ, मापनले स्तर निर्धारण गर्छ। घ मापनले अङ्कन गर्छ र मूल्याङ्कनले त्यसको मूल्य निर्धारण गर्छ। र सही जवाफ हुन्छ मापन र मूल्याङ्कनका सम्बन्धमा मापनको काम अङ्क दिने काम र मूल्याङ्कनको काम त्यसको अङ्कलाई मूल्य तोक्ने काम, मूल्य निर्धारण गर्ने काम हुन्छ, अप्सन घ। प्रश्न नम्बर 24, कुनै एक विषय अध्ययन के अरे कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरि नै सरी कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरिको विद्यार्थी एवं शिक्षकको गतिविधि दर्शाउने तालिकालाई के भनिन्छ? कुनै एउटा विषय पढाउनलाई, अध्यापन गराउनलाई शिक्षकले वर्षभरि विद्यार्थीलाई के गर्नुपर्छ, शिक्षकलाई के गर्नुपर्छ, सम्पूर्ण गतिविधिहरू समेटेर बनाइएको तालिका कुन हो? क वार्षिक कार्यतालिका हो, ख विषयगत कार्यतालिका हो, ग वार्षिक पाठ योजना हो र घ दैनिक पाठ योजना हो। र यसको सही जवाफ हुन्छ अप्सन नम्बर ग वार्षिक पाठ योजना हो। यो वार्षिक पाठ योजना हो। यदि एउटा विषय नभनेको भए वार्षिक कार्यतालिका हुन्थ्यो, किन एउटा विषय भनेको त एउटा शिक्षकले बनाउने हो, एउटा शिक्षकले बनाउँदा आफ्नो वर्षभरि पढाउनु पर्ने पाठ योजना हो, जसलाई वार्षिक पाठ योजना भन्छ। तर एउटा विषय नभएको खण्डमा वार्षिक कार्यतालिका हुन्छ र त्यो प्रले बनाउने जिम्मेवारी हुन्छ। अर्को प्रश्न नम्बर 25, कक्षा कोठा व्यवस्थापन मूलतः तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? कक्षा कोठा व्यवस्थापन किन गर्ने भनेको छ। क प्रभावकारी सिकाइ गर्न, ख विद्यार्थी र भौतिक साधन मिलाउन, र ग उपयुक्त कक्षा कोठाको व्यवस्थापन गर्न, र घ कक्षा कोठाको सरसफाइ गर्न। कक्षा कोठा व्यवस्थापन मूलतः के कुरासँग सम्बन्धित हो? र कक्षा कोठा व्यवस्थापनको मुख्य प्रयोजन हो प्रभावकारी सिकाइ वा सिकाइ अनुकूलको वातावरण भनेको सिकाइसँग सम्बन्धित गरेर कक्षा कोठा व्यवस्थापन गरिन्छ। कक्षा कोठामा बेन्च, डेस्क भनेको भौतिक कुराहरू, त्यहाँको मानसिक कुराहरू, त्यहाँ सरसफाइको कुराहरू जे जति व्यवस्थापन गरिन्छ ती सबै व्यवस्थापन प्रभावकारी सिकाइका लागि वा अनुकूल सिकाइको लागि गरिएको हुन्छ। त्यो भएर मूलतः सिकाइसँग सम्बन्धित हुन्छ। र प्रश्न 26, शिक्षामा समान अवसरको कुरा गर्दा, शिक्षामा समान अवसरको कुरा गर्दा समानतासँग बढी नजिक पुग्न कुन उपाय बढी उपयोगी हुन्छ? शिक्षामा समान अवसर दिनुपर्छ, समानता कायम गर्नुपर्छ भन्छ। समानता कायम गर्न कुन उपाय अवलम्बन गर्ने? निःशुल्क शिक्षा, अनिवार्य शिक्षा, निःशुल्क र अनिवार्य शिक्षा, त्यस्तै सबैको लागि शिक्षा। शिक्षामा समान अवसरहरूको कुरा गर्दा समानता कायम गर्नलाई के गर्ने त? शिक्षा निःशुल्क बनाउने र अनिवार्य गराउने। किनभने निःशुल्क मात्रै गरेर हुँदैन, निःशुल्क छ अनिवार्य छैन मान्छे पढ्दैन।
अनिवार्य मात्र गर्नुभयो, निःशुल्क छैन, मान्छेलाई पैसा पुग्दैन, पढ्दैन। त्यो भएर शिक्षालाई निःशुल्क पनि बनाइदिने, अनिवार्य पनि बनाइदिने, यसले गर्दा सबै पढ्छ र समानता कायम हुन्छ। र त्यस्तै अर्को प्रश्न हो 27, विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृत गर्दछ? विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृत गर्दछ? क नेपाल सरकार, ख पाठ्यक्रम विकास केन्द्र, ग पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र घ मन्त्री परिषद। र पाठ्यक्रम स्वीकृत गर्ने अधिकार नेपाल सरकारलाई हुन्छ। सही जवाब नेपाल सरकार। र त्यस्तै प्रश्न 28, पाठ्यक्रमको व्यापक अर्थ कुन हो? पाठ्यक्रमको व्यापक अर्थ कुन हो? क विद्यालयमा प्रदान गरिने ज्ञान। विद्यालयमा चार घेराभित्र विद्यालयमा प्रदान गर्ने ज्ञान व्यापक अर्थ होइन। ख विद्यालयमा प्रदान गरिने विषयवस्तुको क्रमबद्ध सूची र क्रमबद्ध सूची भनेको सङ्कुचित अर्थ हो, यो पनि व्यापक होइन। ग उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना र बृहत शैक्षिक योजना व्यापक अर्थ हो। अर्को भन्छ उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान। दौडको मैदान भनेको पाठ्यक्रमको शाब्दिक अर्थ हो। त्यो भएर व्यापक अर्थ भनेको अप्सन नम्बर ग देखिन्छ, बृहत योजना। र अर्को प्रश्न नम्बर 29, बालकले जन्म पश्चात सबैभन्दा पहिले कुन कार्य गर्छ? बालक जन्मिने बित्तिकै सबैभन्दा पहिले कुन कार्य गर्दछ? रुने, आँखा खोल्ने, खाना खाने वा हाँस्ने? र यसका सही जवाफ हुन्छ बच्चा जन्मिने बित्तिकै रुने गर्दछ। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 30, विकासको अर्थ कुन हो? विकासको अर्थ कुन हो भनेको विकास कुन हो भन्न खोजेको हो। विकासको अर्थ कुन हो? क परिमाणात्मक परिवर्तन, ख गुणात्मक परिवर्तन, ग परिमाणात्मक र गुणात्मक परिवर्तन र घ सङ्ख्यात्मक परिवर्तन। विकास भनेको परिमाणात्मक र गुणात्मक परिवर्तन हो। विकास भनेको परिमाणात्मक र गुणात्मक परिवर्तन हो। प्रश्न नम्बर 31, उत्तर बाल्यावस्थालाई तलका मध्ये कुन नामले चिनिन्छ? उत्तर बाल्यावस्थालाई तलका मध्ये कुन नामले चिनिन्छ? समूहको उमेर, विद्यालय उमेर, फोहोरी उमेर वा माथिका सबै? उत्तर बाल्यावस्थालाई कुन नामले चिनिन्छ? र सही जवाफ हुन्छ माथिका सबै नामले चिनिन्छ। र पालो प्रश्न नम्बर 32 को रहेको छ, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावर्तन, ख क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, ग अन्तर्दृष्टि सिकाइ र घ सिकाइको स्थानान्तरण। र सही जवाफ हुन्छ सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कार्यपरक वा क्रियात्मक सम्बन्धन सिकाइ सिद्धान्त हो। र प्रश्न नम्बर 33, सिर्जनाले विद्यालयमा अङ्कगणित सिकेर सामान खरिद गर्ने कार्यमा प्रयोग गरिन्। सिर्जना भन्ने एउटा केटी छन् जसले विद्यालयमा अङ्कगणित सिकेर सामान खरिद गर्ने बेलामा प्रयोग गरेका रहेछन् भने यसलाई कसरी वर्णन गर्न सकिन्छ? यो सिकाइको स्थानान्तरण हो कि, यो समस्याको समाधान हो कि, यो उत्तेजना प्रतिक्रियाको सिकाइ हो कि बहुविविधीकरण हो? एकजना सिर्जना नामका व्यक्तिले विद्यालयमा अङ्कगणित सिकेका छन्, जोड घटाउ गुणन भागहरू सिकेका छन् र उसले आफ्ना दैनिक जीवनमा सामान खरिद गर्ने कार्यमा प्रयोग गरेका छन् भने यो के हो? यो सिकाइको स्थानान्तरण हो। त्यो सही जवाफ हुन्छ सिकाइको स्थानान्तरण। र प्रश्न नम्बर 34, सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी हुन्छ? सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी हुन्छ? स्मृति, स्थानान्तरण, अभ्यास, पुनर्बल। सिकाइ हुन सबभन्दा महत्त्वपूर्ण तत्त्व यहाँ कुन देखिन्छ? हुन त सिकाइको लागि रुचिको महत्त्वपूर्ण भूमिका हुन्छ सबभन्दा बढी। तर यहाँ रुचि नभएको कारणले गर्दा यहाँ भएका मध्ये कुन तत्त्वको महत्त्व बढी होला? सही जवाब पुनर्बल हुन्छ। सिकाइ हुनको लागि पुनर्बल जरुरी छ। त्यो भएर सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी हुन्छ? यहाँ भएका मध्ये पुनर्बल। अभ्यास भन्छ, तर अभ्यास पनि पुनर्बल यदि छैन भने अभ्यास गरिँदैन र सिकाइ हुँदैन। तर सिकाइको लागि पुनर्बल जरुरी पर्छ। र प्रश्न नम्बर 35, तलका मध्ये कुन संज्ञानवादी सिकाइ सिद्धान्त हो? तलका मध्ये कुन संज्ञानवादी सिकाइ सिद्धान्त हो? क शास्त्रीय सिकाइ सिद्धान्त, ख कार्यपरक सिकाइ सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घ प्रयत्न र भुलको सिकाइ सिद्धान्त। र संज्ञानवादी भनेको गेस्टाल्टवादीहरूको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई संज्ञानवादी सिकाइ सिद्धान्त भनिन्छ। शास्त्रीय, कार्यपरक यो सबै व्यवहारवादी हो, तर अन्तर्दृष्टि भनेको संज्ञानवादी हो। र अर्को खण्ड गमा सूचना तथा सञ्चार प्रविधिबाट प्रश्न रहेको छ र सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न आउनेछ जुन 10 नम्बरका रहनेछ। अब हामी यहाँ प्रश्न सुरु गरौँ। प्रश्न number 36, who is the father of computers? कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? क जेम्स गोसलिन र ख चार्ल्स ब्याबेज, ग डेनिस रिटेज र घ बजार्ने स्ट्रङस्ट्रप। भनेको कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? सही जवाफ हो चार्ल्स ब्याबेज। यसको सही जवाफ हुन्छ चार्ल्स ब्याबेज। र प्रश्न number 37, what is the full form of CPU? What is the full form of CPU? CPU को पुरा रूप के हो? A computer processing unit, B computer principal unit र सी सेन्ट्रल प्रोसेसिङ युनिट र D control processing unit. The full form of CPU is central processing unit. Central processing unit हो। र अर्को प्रश्न 38, which of the following is the brain of the computer? Which of the following is the brain of the computer? कम्प्युटरका पिता भनेर, सरी कम्प्युटरका दिमाग भनौँ नि, मस्तिष्क भनेर कसलाई बुझिन्छ? कम्प्युटरका ब्रेन कुन पार्टलाई भनिन्छ? A central processing unit, B memory card र C arithmetic and logical unit र डी कन्ट्रोल युनिट। कम्प्युटरको ब्रेन भनेर केलाई चिनिन्छ? सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् सिपियु। सिपियु भनेको कम्प्युटरको ब्रेन हो। र प्रश्न number 39, which of the following device use positional notation to represent a decimal number? Which of the following device use positional notation to represent a decimal number? Pascaline, abacus, computer, calculator. र यसका सही जवाफ हुन्छ एबाकस। र यही प्रश्न निमाविको लाइसेन्समा सोधेका थिए। र प्रश्न number 40, which of the following is the device used for converting map, pictures and drawings into digital form from storage in computer? Which of the following is the device used for converting map, pictures and drawing into digital form for storage in computer? अर्थात् के भन्दैछ भने कुन डिभाइसको प्रयोगले, मद्दतले पिक्चरलाई, म्यापलाई र हामीले कोरेका कुनै चित्रलाई डिजिटल माध्यमबाट कम्प्युटरमा स्टोर गर्छ? इमेज स्क्यानरले गर्दा, डिजिटाइजरले गर्दा, एमआइसिआरले गर्दा, स्क्यानरले गर्दा। र सही जवाफ हुन्छ यो डिजिटल रूपमा त्यहाँ पठाउनको लागि डिजिटाइजर चाहियो, जुन हामीले औँठाको ल्याप्चे लगाउँछौँ, कहिलेकाहीँ सिग्नेचर गर्छौँ र त्यही सिग्नेचर, त्यही औँठाको छाप कम्प्युटरमा देखिन्छ। त्यो उपकरणको नाम हो डिजिटाइजर। त्यो चाहिन्छ। त्यसले के गर्छ, हामीले त्यहाँ कोरेका चित्र, त्यहाँ कोरेका नक्सा, त्यहाँ गरेका ड्रोइङहरू डिजिटल रूपमा कम्प्युटरमा स्टोरेज गर्छ। र अर्को प्रश्न नम्बर 41, अ पर्सन। अब यो प्रश्न है, यो तपाईँको हाम्रो पाँचवटा प्रश्न कम्प्युटरका सकिएका छन् र यो प्रश्न अब सुरु भइसकेको छ तपाईँको आइक्यूबाट। यो आइक्यूका प्रश्न रहेका छन्। प्रश्न number A, a person of good understanding knowledge and reasoning power भनेको एउटा मान्छे जोसँग भनेको ज्ञान र आइक्यूमा धेरै अन्डरस्ट्यान्डिङ छ, धेरै धेरै सिकाइ पावर छ, त्यसलाई के भने? एक्सपर्ट भन्ने, इन्टेलेक्चुअल भन्ने, एस्नो भन्ने, लिटरेट भन्ने। एउटा मान्छे हो जसलाई ज्ञानको तहमा र आइक्यूको पावरमा धेरै नलेज छ, धेरै पावर छ, त्यसलाई के भन्ने? त्यसलाई एक्सपर्ट भन्ने कि इन्टेलेक्चुअल भन्ने कि एस्नो भन्ने कि लिटरेट भन्ने? र सही जवाफ हुन्छ त्यसलाई बौद्धिक भन्ने, इन्टेलिजेन्ट भन्छौँ नि हामी, हो त्यही हो, एक्सपर्ट होइन। त्यही भएर सही जवाब बी हुन्छ। र प्रश्न नम्बर यहाँ मिस्टेक भएको छ, हुन त यो आइक्यूकै प्रश्न हो, यहाँ संविधान लेखिएको छ, यो आइक्यूको प्रश्न हो, यो हल्का मिस्टेक भएको छ। ल आइक्यूकै प्रश्न हो यो। Look at this series 36, 34, 30, then 28, 24, then what number should come next? 36, 34, 30, 28, 24। अब यो पछि कुन नम्बर आउँछ? 20 आउँछ कि 22 आउँछ कि 23 आउँछ कि 26 आउँछ? 36 पछि 34 भनेको 2 घटेको छ, 36 पछि 34 2 घटेको छ, 34 पछि 30 4 घटेको छ, 30 पछि 28 फेरि 2 घटेको छ, 28 पछि फेरि 24 फेरि 4 घटेको छ। पहिला 2 घट्यो अनि 4, फेरि 2 घट्यो अनि फेरि 4, फेरि 2 घटाउनु त 22मा 2, सरी 24मा 2 घटाए कति जान्छ? 22। त्यो भएर सही जवाफ हुन्छ 22। पहिला 2 घटेको छ अनि 4, फेरि 2 घटेको छ अनि 4, फेरि अब नियमले कति घट्छ? 2 घट्छ। त्यो भएर सही जवाफ हुन्छ 22। र अर्को प्रश्न 43, Y is in the east of X। Y भन्ने एउटा व्यक्ति हो, त्यो यक्स भन्दा पूर्व छ। Which is in the north of Z, तर जेड भन्दा उत्तरमा छ। वाई भन्ने एउटा व्यक्ति हो जो यक्स भन्दा पूर्वमा छ र जेड भन्दा उत्तरमा छ। If P is in the south of Z, P भन्ने व्यक्ति छ जो जेड भन्दा दक्षिणमा छ, then in which direction of Y is P, भनेको पीबाट वाई कता पर्छ? नर्थमा हो कि साउथमा हो कि साउथ इस्टमा हो कि कुनै पनि होइन। यो बनाएपछि थाहा हुन्छ तपाईँलाई। यहाँ मैले अप्सन उ देखाइदिएँ। हामी के यहाँ पढेका थियौँ त? हेर्नुहोस्, why is in के भन्छ? Y is in the east of X, यक्सको पूर्व वाई हो भनेको यक्स भन्दा पूर्व वाई छ, यो यक्स भन्दा पूर्व वाई भयो, ठिक छ। अर्को भन्छ in the north of Z, Z भन्दा उत्तर छ, यो जेड भन्दा यक्स के भयो त उत्तर। भनेको यहाँ के भनेको थियो? Y is in the east of X which in the के वाई भनेको यक्स भन्दा पूर्व हो र जेड भन्दा उत्तर हो, त जेड भन्दा उत्तर भइरहेको छ किन उत्तर दिशामा छ, यो माथि छ भने। र P is the south of Z, एउटा पी छ त्यो जेड भन्दा दक्षिणमा छ, एउटा पी छ त्यो जेड भन्दा दक्षिणमा छ भने पीबाट वाई कता होला? तपाईँ पीबाट गरियो भने वाई कता छ त? उत्तर र पूर्व। त्यो र सरी यहाँ तपाईँको उत्तर र पूर्व यो साउथ एन्ड वेस्ट भनेको छ, वाईबाट भनेको छ, के भनेको छ? वाईबाट पी कता होला? त वाईबाट अब पीमा जानु, त वाईबाट पीमा जाँदा वाई कता हो, के अरे पी कता हो? पी भनेको दक्षिणमा हो र पश्चिममा हो, त्यो भएर सही जवाब दक्षिण र पश्चिम हुन्छ। पी भनेको वाईबाट कता हो? दक्षिण र पश्चिममा रहेका छन्। ल अर्को प्रश्न 44, स्मेलको नोज भए जस्तै साउन्डको के हुन्छ? स्मेलको नोज हुन्छ भने साउन्डको के हुन्छ? Music, eye, ear, trumpet.
स्मेल नोजले सुँघिन्छ भने साउन्ड केबाट आउँछ? साउन्ड म्युजिकबाट आउँछ कि इयरबाट आउँछ कि आईबाट आउँछ? सही जवाफ हो इयर, कानबाट हामीले साउन्ड सुन्ने हो, इयर। अर्को प्रश्न नम्बर 50, 50वटा किताबको मूल्य रु 4000 छ। 50वटा किताब कति रुपियाँमा त? 4000मा ल्याएको छ र 25%ले मूल्य बढिसकेपछि 36वटा किताबको मूल्य कति हुन्छ? 50वटा किताब 4000मा किनेको छ, एउटा किताबको दाम कति भयो? 80 रुपियाँ। अब 80 रुपियाँमा 25% बढ्दा कति हुन्छ? त 80को 25% कति हुन्छ? 20 रुपियाँ। त 80 र 20 कति भयो? 100 रुपियाँ। त जब एउटा किताबको 100 रुपियाँ दाम भयो त 36वटा किताबको दाम कति हुन्छ त? 3600 हुन्छ। त्यही भएर यो त मौखिक कुरा भनेको 50वटा किताबको 4000 छ, त एउटा किताबको के भयो? एउटा जिरोले एउटा कट्यो, 5ले 400लाई भाग गर्नुभयो 80 आउँछ। 80मा 25% बढ्यो त 80को 25% 20 हुन्छ। त्यो 20 80मा जोड्नुभयो 100 रुपियाँ भयो र 36वटाको 100 रुपियाँको दरले कति त? 3600 भयो। एउटा किताबको मूल्य 4000 बटा 50 गर्नु 80 रुपियाँ आयो। 25%ले मूल्य बढ्यो त 80 प्लस 80को 25% गर्दा 100 रुपियाँ भयो र अब 36वटा किताबको मूल्य 36 गुण्य 100 गर्नुभयो भने 3600 रुपियाँ आउँछ। र प्रश्न नम्बर 46, 46, विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्न सक्छ? क शिक्षा मन्त्रालय, ख शिक्षा विकास निर्देशनालय, ग नेपाल सरकार र घ जिल्ला शिक्षा समिति। विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्दछ? र यसको सही जवाफ हुन्छ नेपाल सरकारले गर्दछ। तर यहाँ तपाईँको विद्यालय व्यवस्थापन समितिको विघटन जिल्ला शिक्षा समिति हुनुपर्छ है। यो नेपाल सरकारले जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले, विद्यालय व्यवस्थापन समितिको जिल्ला शिक्षा समितिले र जिल्ला शिक्षा समितिको नेपाल सरकारले गर्दछ। र अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिले गर्ने सिफारिस कुन पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा समितिले कुन सिफारिस गर्दैन? माध्यमिक विद्यालय खोल्ने सिफारिस, आधारभूत विद्यालय खोल्ने सिफारिस, विद्यालयको कक्षा थप गर्ने सिफारिस र विद्यालयको ठाउँ सारी गर्ने सिफारिस। कुन सिफारिस गर्दैन? माध्यमिक विद्यालय खोल्ने सिफारिस स्थानीय सरकारले गर्दैन। कुन त? माध्यमिक विद्यालय खोल्ने सिफारिस स्थानीय सरकारले गर्दैन। र त्यस्तै अर्को प्रश्न नम्बर 48 को पालो रहेको छ र प्रश्न नम्बर 48 यस प्रकार रहेका छन्। शिक्षा नियमावलीमा भएको व्यवस्था अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापकले मासिक कति तलब के भत्ता पाउँछ? मासिक कति भत्ता पाउँछ भन्ने कुरा गरेको छ। शिक्षा नियमावलीमा भएको व्यवस्था अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउँछ? 500 रुपैयाँ, 600 रुपैयाँ, 700 रुपैयाँ, 800 रुपैयाँ। र सही जवाफ हो 500 रुपैयाँ भत्ता पाउँछ। अब त्यहाँ तह अनुसार हो, यो माध्यमिक तहको शिक्षकले पाउने कति त? 500 रुपैयाँ हो। माध्यमिक तहको शिक्षकले पाउने 500 रुपैयाँ हो। र प्रश्न नम्बर 49, प्रश्न नम्बर 49, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको संविधानको कुन भागमा व्यवस्था गरेको छ? भाग 3, भाग 4, भाग 5, भाग 6। सही जवाफ हो भाग 4 मा व्यवस्था गरेका छन्। र अन्तिम प्रश्न, प्रश्न नम्बर 50 रहेको छ। सामुदायिक विद्यालयका शिक्षकलाई तालिममा जानको लागि कसले छनौट गर्दछ? सामुदायिक विद्यालयका शिक्षकलाई तालिमका लागि कसले छनौट गर्दछ? विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग प्रधानाध्यापक र ग विद्यालय निरीक्षक। र सही जवाब हुन्छ छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो र पठाउने काम प्रको हो। सिफारिस गर्ने काम बिनीको हो। छनौट बिबिएसको, सिफारिस बिनीको र पठाउने प्रको जिम्मेवारी हुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र यदि पहिलो पटक हाम्रो च्यानल तपाईँ हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि यस्ता महत्त्वपूर्ण भिडियो अब सधैँ आउनेछ र तपाईहरुको लागि छिटै लाइभ क्लास पनि हुने कुराको जानकारी गराइसकेका छौँ हामी। र पुनः तपाईलाई जानकारी गराए शिक्षक सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको निःशुल्क लाइभ कक्षा हामीले तपाईलाई दिने प्रयास गरेका छौँ र छिटै तपाईको लाइभ क्लास पनि हुने बेहोरा जानकारी गराउँदै आजको क्लासबाट छुटिन चाहे। सम्पूर्णमा पुनः नमस्कार।